ल हेलो गाइस, आज चाहिँ म सिम्बल तरूल खन्दैछु। तपाईँहरूलाई सिम्बल तरूल देखाइदिनु पऱ्यो कस्तो रहेछ। मच्छरले टोकेर नि हात चिलाएर चिलाएर यस्तै हुन्छ है हाम्रो बस्तीतिर चाहिँ सिम्बल तरूल खनाइ हो। देख्नुभयो होला नि तरुली, तरुल देख्दै होला। साह्रो पर्छ नि तरुल खन्नु, फेद काट्नुपर्छ नि यसरी, नभए त निक्लिँदैन नि। खै फेदमा त चाम्रो हुन्छ नि। आति कहाँ गाँसिएको छ? तरुल खनेर देखाइदिन्छु ल तपाईँहरूलाई। डबल जरा रहेछ, दुईवटा जरा रहेछ। ए यसले गर्दा आउनु दिएन। ए गाइस तरुल दामी रहेछ फलेको। आम्मा, एउटाले छाक पुगिहाल्यो नि होइन गाइस। अब एउटा यहाँ सानो छ फेरि हो, सानोलाई निकाल्नुपर्छ। यो चाहिँ अलिक सानो सानो रहेछ। अब यहाँ खोज्नुपर्छ फेरि, अर्को कता छ, अरूहरू कता गएको छ हेर्नुपर्छ। ल गाइस, तरुल चाहिँ मैले यति निकालिसकेको छु। हेर्नुहोस् है, छैन बेसी फलेन रहेछ हो। हेब्बी फल्ने चाहिँ यो दुईवटा मात्रै रहेछ, यो दुईवटा मात्रै दामी फलेछ, दामी निकालिदिएको छु। हेब्बी छ, यति भए त खाइसक्नु साह्रो पर्छ। ल गाइस, आजको मेरो चाहिँ तरुल खन्नुमै गयो दिन, कम्ती साह्रो पर्दैन तरुल खन्नु, तरुल खन्नै साह्रो। चिसो माटो छ कि अहिले त झन्, फेरि घोप्टेर तरुल खन्नु साह्रो हो। भुँडी अलिक लागेको छ कि त्यसले गर्दाखेरि फ्याँ फ्याँ भुँडीले गर्दा घोप्टिनु दिँदैन। यो चाहिँ अब घरमा लगेर केलाई बनाइ गरेर पकाउनु पर्छ होइन गाइस। अस्ति साग रोपेको हेर्नु नि, यहाँ सबै कुखुराले खोर्सेर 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 साग हुनु पनि दिएको छैन। यहाँ सिमी भर्खर हुँदैछ है, यो सबै सिमीको झ्यालहरू हो। अन्त म चाहिँ बोरामा हालिसकेको छु है। अब बोरा बोकेर यस्तो पाराले बोकेर चाहिँ अब यो आम्मामा म त अब जाँदैछु घरतिर। सिमीले भर्खर फल्दैछ, सिन्तामी सिमी यहाँ भर्खर फल्दैछ, सुरु भयो फल्नु। दसैँमा हुन्छ कि भनेको त खै त अहिलेसम्म भर्खर हुँदैछ। अन्त कहिले दसैँमा होला कि नहोला। ल गाइस, बाटो चाहिँ यस्तो छ कि अप्ठ्यारो। म चाहिँ यो बारेको थियौँ हो, हामीले कुखुरा पस्छ भनेर बारेको कि पसिहाल्छ र पनि कुखुरा चाहिँ हामी यसरी पर्दा लगाउँछौँ हो। यहाँ यो लगाएर चाहिँ कुखुरा पस्दैन होला भनेको त के को पसिहाल्छ नि कुखुरा, कहाँबाट पस्छ पस्छ। अब तरूल चाहिँ खनिसकेँ मैले है। यो चाहिँ कुसुमको बोट है साथीभाइ हो, कुसुमको बोट हो। ए यिनीहरूले खै खाएको सुँगुरलाई हरियो झार दिएको कि खानु मानेको छैन, अलिअलि खाएछ त्यतिकै छोडेछ। ल आइपुगेँ म चाहिँ घरतिर हो। गरम भयो त शीतल फलेन रहेछ नि हौ बेसी, दुईवटा मात्रै मजाले फलेछ कि। ल है गाइस, म चाहिँ अब फेरि केलाउनुपट्टि रेडी भएँ।
राम्रो प्लेयर हो ब्रो, बिजन कस्तो दामी खेलेको।
केलाउनु पनि अब सुरु भयो।
चान्स चाहिँ हुँदैन कि आलर्ट चाहिँ राम्रो प्लेयर हो, बढाउनु हुन्छ नि आलर्ट चाहिँ नि।
यसरी केलाउनुपर्छ है, यो स्वाल तान्नुपर्छ, दुईपट्टि स्वाल स्वाल तान्यो भने भइहाल्छ,
गाडी ट्रबल है यिनीहरू चाहिँ।
दामी भएछ नि। ए यसरी केलाउनुपर्छ। सिट सेट, ए दामी। कस्तो पाराले गर्नुपर्छ हो। तरूल खाने हेऱ्यो नि त, के गर्नु अब, खनिदिनै पर्यो।
आलर्ट हेर्नु सक्नु नि त।
आमाम चाम्रो अहिलेको चाहिँ बोक्रा दामी उम्रो उक्किन्छ कि। यो चाहिँ पुरानो
अब जान्छ खेलेको।
झ्याङको तरूल हो कि, नयाँ झ्याङ चाहिँ खन्ने बेला भएको छैन, पुरानो चाहिँ भयो। पोहोरको नापो बोट हो। ल दुईवटा त भयो, केलाउनु झन्झट हुन्छ र त। तरूल खाने मान्छे भन्छ केलाउनु चाहिँ आउँदैन सघाउनु।
भेरी डेन्जरस छ, डेन्जरस छ।
यसलाई उलाई गरेर पकाएर अचार टिपेर यहाँ देऊ न, भिडियो बनाउने मान्छेले गर्नुपर्छ। सिद्राको अचार बनाऊ, सित्रा पनि।
अहिले त माटै हुँदो रहेछ, जाँदैन रहेछ हौ। पहेँले आएर फेरि। ल है साथीभाइ हौ, मैले चाहिँ तरूल केलाई बनाई सबै सकिसकेँ र अब पकाउनु मात्रै बाँकी छ। यहाँ हेर्नुहोस् है, यो चाहिँ अब यो भाँडामा लगाएर टक टक टक, यो ठुल्ठुलो चाहिँ मुनिबाट लगाउनुपर्छ, ढिलो पाक्छ हो, मिल्दैन। यहाँ भाँडामा चाहिँ लगाएर चाहिँ यसरी मसिनो चाहिँ माथिबाट राख्नुपर्छ कि, अन्त पकाउनुपर्छ। पकाएर ला हौ भुइँमा झऱ्यो त। हेरिहाल्नुहोस् है तरूल चाहिँ दामी। ल गाइस, आजको लागि भिडियो यतिमै बन्द गर्न चाहन्छु, किनकि आज माथि जानुपर्ने छ मेरो काम, त्यसले गर्दा भ्याउँदिनँ हो। त्यसै कारणले पकाएको चाहिँ अब भिडियो आउँदैन होला, पाकेको चाहिँ।
अब यति नै होला भिडियो आउनु भन्न चाहन्छु सबैजनालाई। ल है, सबैजनालाई धन्यवाद भन्न चाहन्छु।